तिमीहरूको खुट्टी देखेरै पत्याए भन्ने छ, जसले संविधान संशोधनका कुराहरू गरिरहेका छन्। All is not well with our लोकतन्त्र। अहिले हामीले जो लोकतन्त्र देखिरहेको छौँ, अल is not well. यसकारण हरेक पोलिटिसियन्सलाई, मेम्बर अफ पार्लियामेन्टलाई भन्नु पर्यो, बाहिर गएर दुईटा पार्टी सत्तामा आउने कि जाने भन्ने नाउँमा मेरो संविधानलाई तिमीले खेलौना बनाउन पाउँदैनौ भन्नु पर्यो। कसैले भनेको थियो कि politics is all about perception, त्यो गरिरहेको पनि देखिनुपर्छ, गर्नुपर्छ, त्यसमा कुनै कम्प्रोमाइज छैन, तर गरिरहेको पनि देखिनुपर्छ। शेरबहादुर यो पटक भयो, अर्को पटक होला अरे, तर ज्ञानेन्द्र ल्याउने कुराले त के गर्छ भन्दाखेरि उसको छोरालाई बनाउने काम गर्छ। हामीले कता कता त्यहाँ मिस्टेक गरिरहेको छौँ। यो नेताहरूलाई गाली गर्दा त्यो अर्को राजाको कुरा पनि भइराखेको छ कि भन्ने प्रश्न चाहिँ उठिरहेको छ। तर यो लाएको छु भन्दैमा मैले ज्ञानेन्द्रलाई टाउकोमा हिन्दू राजा बोकेर हिँड्नुपर्ने कुनै पनि आवश्यकता पनि छैन, बाध्यता पनि छैन। आजभोलि डेमोक्रेसीको बारेमा, लोकतन्त्रको बारेमा कुरा गर्न कति कुरा गर्ने भन्ने एउटा पाटोले भन्छ, यो अहिलेको समय हेर्दा झन् बढी कुरा गर्नुपर्ने हो कि भन्ने पनि लाग्छ होइन। वरिपरि टेबलमा हेर्दाखेरि हामी सबै कुनै न कुनै लोकतन्त्रप्रतिको चिन्ताबाट पक्ष वा विपक्ष यसको हेल्थप्रति, यसको भविष्यप्रति चिन्तित छौँ जस्तो मलाई अनुभव हुन्छ। त्यही भएर मैले पनि नयाँ कुरा त केही छैन, तर मेरो पनि यस्तो परिस्थिति प्राप्त भयो भने दुई चार कुरा गर्दाखेरि मन चाहिँ, दिमाग पनि अलिकता खुकुलो हुँदै जान्छ कि, नत्र एकदम टाइटन अप भएको समय छ। किनभने हामी जति एकातिर एउटा फ्रेज छ नि, throwing baby with the bath water, यसको क्रिटिक गर्दै जाउँ भने बच्चालाई भिउटमा नुहाइदिँदै गर्दाखेरि फोहोर पानीसँगै हामी लोकतन्त्रलाई पनि फ्याँक्छौँ कि होइन भने यसमा भइरहेको कुराहरू, कतिपय कुराहरू चित्त बुझिराखेको छैन। र मैले अर्को हप्ता पनि यहाँ बोल्नु छ, यो मार्टिन चौतारी बडा अचम्मको पवित्र स्थल भएको छ कि अर्को हप्ता फेरि मैले यो डिग्निटी इनिसिएटिभमा अम्बेडकर जयन्तीको सेरोफेरो पारेर कन्स्टिट्युसनल मोरालिटी र कास्ट क्वेसनमा बोल्ने भनेर प्रमिस गरेको छु। त्यसमा अलिकता माफ गर्नुहोला, त्यसमा अलिकता मेहनत गर्नुपर्नेछ, किनभने अम्बेडकर मेरो विषय होइन, तर कन्स्टिट्युसनल क्वेसन चाहिँ मैले आफूले हेरिरहेको विषय हो। आजको विषय पनि मैले त्यही सेरोफेरोमा, त्यही प्रश्नहरूमा, हामीसँग लोकतन्त्र त छ, केही हप्ता अगाडि हामीले तीन कुनेमा प्रदर्शन पनि देख्यौँ, त्यसलाई नजरअन्दाज गर्न पनि सकिँदैन। के हो त यो, कसरी हामी अगाडि बढिरहेछौँ? र मलाई आज दिएको टपिक्समा पनि परिवर्तन भित्रबाट कि बाहिरबाट भन्ने किसिमको छ। परिवर्तन दुवै किसिमबाट हुन्छ। एउटा सामाजिक आन्दोलनको विद्यार्थी भएको हैसियतले जनताले सडकमा गर्ने अथवा विभिन्न प्लेटफर्महरूमा मार्टिन चौतारी जस्तो अथवा सोसल साइन्स बा जस्तो पनि एउटा प्लेटफर्म हो, विभिन्न प्लेटफर्म हो जहाँबाट नागरिकहरूले आफ्नो आवाजहरूलाई निकालिरहेका हुन्छन्, भनिरहेका हुन्छन्, मागिरहेका हुन्छन्, सुझाइरहेका हुन्छन्, कुनै ठाउँमा रोइरहेका पनि हुन्छन्, कुनै ठाउँमा चाहिँ आह्लादित भइरहेका पनि हुन्छन्। यो हरेक किसिमबाट कन्टेन्सन र कोअपरेसन, कन्भर्सेसन चलिरहेको छ। त्यही भएर यो सिस्टमभित्र कि बाहिर भन्ने जुन टपिक्स पनि आज हाम्रो बिचमा छ, त्यसले के बात गराउँछ भने कि all is not well with our लोकतन्त्र। अहिले हामीले जो लोकतन्त्र देखिरहेको छौँ, all is not well because एक किसिमले सर्वव्यापी रूपमा लोकतन्त्रलाई हेर्दा यसको पहिलो मापन के हो भने जनता कहाँ गएर सोध्छौँ कि तपाईँलाई प्रजातन्त्र अथवा लोकतन्त्र कस्तो लागिरहेको छ भन्दाखेरि मुन्डेर मुन्डेर मतेर भिन्ना, सबैले आफ्नो आफ्नो किसिमले यसलाई सोचिरहेछौँ। यहाँसम्म कि व्यक्तिगत रूपमा मैले के पाएँ पाइनबाट पनि हामीले यो सामाजिक राजनीतिक परिवेशलाई आकलन गरिरहेको छौँ। यसको सैद्धान्तिक पक्षभन्दा पनि लोकतन्त्र प्रत्यक्ष रूपमा जनताको जनजीविका, सरोकार, उसको इच्छा आकाङ्क्षासँग जोडिने हुनाले त्यो म्यानेज भइरहेको छ कि छैन फेरि प्रश्न उठ्छ। संसारभरि के यस्तो लोकतन्त्र छ जहाँ मान्छे आनन्दले सुतिरहेका छन्, केही गरिरहेका छैनन्, न बोलिरहेका छन्, न खाइरहेका छन्, उनीहरूको कुरा कसै अर्काले गरिदिरहेको छ, त्यस्तो पनि छैन। भन्दाखेरि लोकतन्त्रमा आकाङ्क्षा हुनु कुनै अनौठो कुरा होइन। लोकतन्त्र भनेकै इच्छा आकाङ्क्षा र जुन सोसाइटीले इच्छा आकाङ्क्षा राख्दैन त्यो सोसाइटी अगाडि पनि बढ्न सक्दैन भन्ने कुरा संसारको विभिन्न इतिहासले र हाम्रै आफ्नै जीवनले पनि हामीलाई देखाएको छ। कुनै इच्छा गरेनौँ, कुनै आकाङ्क्षा गरेनौँ, त्यसका लागि उपायहरू खोजी गरेनौँ। सोमदत्त ब्राह्मण जस्तो चाहिँ दही झुन्ड्याएर दही बेच्ने छु, दही बेचेर यो आउनेछ भनेर झल्यास हुँदाखेरि लात्ती हान्दाखेरि त्यो भाँडो फुटे जस्तो त्यो अवस्था त छैन। केही उद्योग गर्नुपर्छ, केही कर्म गर्नुपर्छ, केही असन्तुष्टिहरू राख्यो। असन्तुष्टि नै समाजको चाहिँ पहिलो द्योतक हो कि जो प्रगतिशील समाज छ। तर त्यो असन्तुष्टि र अराजकको परिस्थितिको बिचमा चाहिँ हामीले छुट्याउन सक्नुपर्ने हुन्छ। मलाई के लाग्छ भने लोकतन्त्रले पब्लिक सर्भिस डेलिभरी, जनताको इच्छा आकाङ्क्षालाई कुनै न कुनै रूपमा एड्रेस गर्नुपर्छ। या कसैले भनेको थियो कि politics is all about perception, त्यो गरिरहेको पनि देखिनुपर्छ, गर्नुपर्छ, त्यसमा कुनै कम्प्रोमाइज छैन, तर गरिरहेको पनि देखिनुपर्छ। अहिलेको परिस्थिति हामीलाई के लागिरहेको छ भने कि त्यो गरिरहेको छैनन् भन्ने बढिरहेको छ, गर्दैछन् भन्ने होइन, गरिरहेकै छैनन् कि। त्यही भएर मलाई के लाग्छ भने हामी जस्तो आज यहाँ बसेर कुरा गर्दा मैले डेमोक्रेसीको बारेमा कुनै किसिमको कम्प्रोमाइज गर्न सक्दिनँ। मेरो निम्ति समानता, स्वतन्त्रता, व्यक्तिगत स्वतन्त्रता, सामाजिक स्वतन्त्रता, सामूहिक स्वतन्त्रता जुन किसिमबाट आफूलाई हेर्नु छ त्यो नन निगोसिएबल छ। तर त्यसको नाउँमा यो भाँडै उठाइदिने कुरा चाहिँ कदापि पनि हुँदैन। यसकारण यो मेरो यदि हाम्रो चिन्ताको विषय हो भने हामीले चिन्ता गर्न जरुरी छ र त्यो चिन्तालाई सही रूपमा राख्न पनि जरुरी छ। त्यही भएर अहिले तपाईँले सोध्नुभयो भने के सब ठिक छ त भन्यो भने ठिक त छैन, तर केही कुरा ठिक पनि छन् भन्न सक्नको निम्ति हामीसँग इम्पेरिकल एभिडेन्सेसहरू कम हुँदै गइरहेको छ। जस्तो अहिले संविधानको कार्यान्वयनको सन्दर्भमा हेऱ्यौँ भने तीनवटा कुरा, अब यो तीन तहको सरकारमा कसैले पनि चित्त नबुझे पनि स्थानीय सरकारलाई कसैले तुरुन्तै ठिक छैन भनिहाल्न सक्ने स्थिति छैन। विभिन्न सर्वेहरूले पनि देखाएको छ, तपाईँ हाम्रो दिनानुदिनको त्यो इन्स्टिट्युसनको सँगको इन्टरेक्सनले पनि देखाएको छ। तपाईँ जन्म मृत्युको लागि, जन्म मृत्यु दर्ताका लागि जानुहुन्छ, वृद्ध भत्ताका लागि जानुहुन्छ, बाटोघाटो अहिले मान्छेको नाउँमा बाटोघाटो जोडिन थालेको छ, त्यो बडा रङ कुरा भइरहेछ। तर पनि स्थानीय रूपमा हेऱ्यौँ भने बाटोघाटो बन्ने, फोहोर मैला उठ्ने यहाँ मात्रै होइन। म केही दिन अगाडि यहाँ साथी पनि हुनुहुन्छ मसँग ट्राभल गरेको, वीरगन्ज गएको थियौँ, अप्रत्याशित रूपमा वीरगन्ज सफा छ भनेर मान्छेहरूले चिया खाने बेलामा कुरा गरेको, त्यहाँको मठ मन्दिरहरू सरसफाइ भएको, किनभने स्थानीय सरकारले केही नभए पनि त्यो नजिकको सरकार छ, केही गरिरहेको छ। अर्को अहिलेको संविधानका सन्दर्भमा, लोकतन्त्रको सन्दर्भमा हामीले अलिकता अपनत्व पाउन नसकेको चाहिँ प्रादेशिक सरकार छ। प्रादेशिक सरकार चाहिँ हाम्रो दृष्टिकोणमा के छ भन्दाखेरि मैले हेर्दाखेरि विभिन्न मानिसहरूसँग कुरा गर्दा हिँडिरहन्छु, कुरा गरिरहन्छु, कुरा गर्दा के छ भने त्यसले आफ्नो औचित्य प्रमाणित गर्न सकेको छैन भन्ने छ। आवश्यक छ सैद्धान्तिक रूपमा, तर त्यसले औचित्य प्रमाणित गर्न सकेको छैन। यसकारण तपाईँहरूले अघि पनि सुनिहाल्नुभयो, मैले आफूलाई परिचय दिनु पर्दैन। गएको 40 वर्षसम्म कुनै न कुनै रूपमा मुलुकको राजनीतिक दलहरूसँग, सामाजिक आन्दोलनहरूसँग, ट्रेड युनियन्सहरूसँग, स्टुडेन्ट फर्मेसन्सहरूसँग, शैक्षिक संस्थाहरूसँग जोडिएको मान्छे छु। जहाँ जाँदा पनि धेरै साथीभाइहरू अथवा मभन्दा धेरै, अब यो सिनियर जुनियरको कुरा गर्नु हुँदैन, मभन्दा धेरै पछिल्लो पुस्ताका मानिसहरू प्रादेशिक नेतृत्वमा छन् होइन। अहिले हातै गरेर भन्यो भने प्रादेशिक नेतृत्वको मुख्यमन्त्रीहरूलाई भेट हुँदा मुख्यमन्त्रीजी भन्नु पर्ला, तर पब्लिकली भन्दाखेरि, तर भेट हुँदाखेरि भाइ फल्ना पहिलो नामबाट बोलाउन सक्ने मान्छेले कुरा गर्दा के देख्छु भने मेरो उनीहरूलाई भन्छ, तिमीहरूले पद त पायो, औचित्यता प्रमाण गर्न सकेनौ भनेर भनेको छु। सुधार त्यहाँभित्रबाट जरुरी छ। जस्तो तपाईँहरूले हेर्नुभयो भने अब म पहिला इन्स्टिट्युसनल कुरा गर्छु, त्यसपछि सैद्धान्तिक कुराको पनि गर्छु। त्यहाँ पनि हरेक क्षेत्रमा रिप्लिकेट गरेको छ, केन्द्रमा जे छ त्यही रिप्लिकेट, प्लानिङ कमिसन भनेको छ, पोलिसी एन्ड प्लानिङ भनेको छ। त्यसको औचित्य के हो? स्थानीयत्व अथवा चाहिँ प्रादेशिकतालाई प्रमाणित गर्ने, यसको जरुरी छ भन्ने प्रमाणित गर्ने हो नि। तर हामीले के देखिरहेको छौँ भने हामी सबैको मनमा एउटा छुचुन्द्रो हुन्छ, आफ्नो मान्छे, मेरो मान्छे, तेरो मान्छे, कसलाई राख्ने, कसलाई सेटअप गर्ने भन्दाखेरि त्यो कुरा हामीले गर्न सकेका छैनौँ। यसकारण प्रादेशिक औचित्यता हामीले प्रमाणित गर्न हामीलाई ढिलो भइसकेको अनुभव भएको छ। त्यो जरुरी छैन म कतै भन्न सक्दिनँ, किनभने अहिलेको हामीले जुन व्यवस्था अङ्गीकार गरेका छौँ, कुनै पनि कुरा हामीले खलबलायौँ भने, अब त्यसपछि म आजको टपिक्समा आउँछु, कुनै पनि कुरा खलबलायौँ भने हाम्रो जुन किसिमको पोलिटिकल डिटर्मिनेसन छ, जुन किसिमको म्यानेजरियल स्किल छ, त्यो स्किल र जुन किसिमको चाहिँ सामञ्जस्यता गर्न सक्ने, नेतृत्व गर्न सक्ने क्षमताको सर्वव्यापी रूपमा कुनै पनि क्षेत्रमा जुन किसिमको ह्रास आइरहेको छ, त्यो कारणले के छ भने तिमीहरूको खुट्टी देखेरै पत्याए भन्ने छ, जसले संविधान संशोधनका कुराहरू गरिरहेका छन्। त्यो मेनली दुईटा पोलिटिकल पार्टीहरू बडा दुःखले तपाईँको अब पहिलो संविधान सभा विषयमा म स्पष्ट छु, त्यसको औचित्यताका बारेमा मैले कहिले पनि प्रश्न गरिनँ, तर त्यसले केही उठाएका एजेन्डाहरू त्यो पृष्ठभूमिमा थिए, ऐतिहासिकतामा थिए, पृष्ठभूमिमा थिए, तर जुन किसिमले उसले गर्नु पर्थ्यो गर्यो वा गरेन त्यो भन्न सक्दिनँ। तर पहिलो संविधान सभा फेल हुनु नै हाम्रो निम्ति कसैले भन्छन् होइन बडा सम्हालिएर आयो, बडा सन्तुलित भएर चाहिँ परिस्थिति आयो, होइन। त्यो जनताको जुन एउटा सैद्धान्तिक रूपमा हेर्दाखेरि जनताको जुन ऊर्जाबाट त्यो आएको थियो, जसलाई पोलिटिकल थ्योरिस्टहरूले कन्स्टिट्युएन्ट पावर भन्छन्, जसले बनाउन सक्थ्यो, भत्काउन मात्रै होइन बनाउन पनि सक्थ्यो, त्यो आफैमा कम्प्रोमाइज भइसकेको थियो दोस्रोमा आउँदाखेरि। त्यसकारण अहिलेको परिस्थिति के हो भने त्यो पनि कम्प्रोमाइज हुन्थ्यो होला, अघिल्लो कन्स्टिट्युएन्ट एसेम्ब्ली पनि कम्प्रोमाइज हुन्थ्यो होला, तर त्यसको जुन के भन्छ त्यो औरा भन्छ नि अथवा आभा भन्छ नि, त्यो आभा अलरेडी कम भइसकेको थियो। हामी अहिले तथाकथित सन्तुलित व्यवस्थामा छौँ, कन्स्टिट्युसनलाई कम्प्रोमाइजको डकुमेन्ट भनिरहेको छौँ, तर कम्प्रोमाइजको प्रिन्सिपलबाट हामी धेरै पर जान खोजिसकेका छौँ। मेजोरिटेरियन प्रिन्सिपलबाट कन्स्टिट्युसनलाई हामीले हेर्न खोजिराखेका छौँ। कन्स्टिट्युसन त हार्ने मान्छेको पनि हो, कन्स्टिट्युसनले आशा जगाउनु पर्ने हो। त्यही भएर प्रिएम्बल तपाईँहरूले कन्स्टिट्युसनको हेर्नुभयो भने it's a very lofty. Nepal सङ्घीय हुनेछ, दुईटा दुईटा इलेक्सन भयो, सङ्घीयको बारेमा भर्खर मैले तपाईँहरूसँग कुरा गरेँ, कस्तो किसिमको चुनौती छ, प्रदेशले आफ्नो औचित्यता प्रमाणित गर्न सकेको छैन भनिरहेको छ, समानुपातिक के समावेशी हुनेछ भनेको छ। समावेशी हुने कुरामा तपाईँहरूले विभिन्न पटक चाहिँ प्रतिनिधित्वको प्रश्नमा राजनीतिक दलहरूले हामीप्रति गरेको बेइमानी तपाईँले देखिसक्नु भएको छ। बन्द सूची खोल्ने, हटाउने, आफ्नो घर परिवार हाल्ने, लोकतन्त्र भनेको सिद्धान्त हो भने लोकतन्त्र भनेको व्यवहार पनि हो, व्यवहारले हामीले देखिसकेका छौँ। त्यसले गर्दा त्यो लफ्टी प्रिन्सिपल्सहरूमा अझ वर्क गर्नुपर्ने, हामी अझ बढी चनाखो हुनुपर्ने, ताकि त्यो ठुलो प्रिन्सिपल जुन छ कि हामीहरू सङ्घीय हुनेछौँ, धर्मनिरपेक्ष हुनेछौँ, समावेशी हुनेछौँ भन्ने जुन कामना गरेको थियो, कुनै पनि कन्स्टिट्युसनको प्रिएम्बल भनेको त्यसको फाउन्डिङ प्रिन्सिपल हो। त्यो प्रिन्सिपलमा केही मान्छेले अपोज गर्दा गर्दै पनि भने दुई चारजना मान्छे एब्सेन्ट पनि भए, विरोध पनि गरे। कन्स्टिट्युएन्ट एसेम्ब्लीले 8-8 वर्ष लगाएर तपाईँको त्यो कन्स्टिट्युसन बनाएको थियो। त्यसले गर्दा I think the first priority to me, मलाई लाग्छ हाम्रो अहिलेको औचित्य भने यो कन्स्टिट्युसनलाई वर्क गर्न दिने हो भन्न खोजेको। मान्छेको घर पनि तपाईँको हाउसबाट होम हुन पनि समय लाग्छ के। अब नेपालीमा के भन्ने, हामीले दुइटैलाई घर घर भन्छौँ। हाउस घर बनाइसक्यौँ, फिजिकल घर, त्यसमा बस्ने, अपनत्व हुने, रहँदा बस्दा धुवाँ कताबाट निस्किन्छ, बाथरुम कता गर्ने, त्यो आफ्नो ठाउँमा छ, त्यो बनाउनु पर्यो। र म आफ्नो व्यक्तिगत कुरा पनि तपाईँहरूलाई सेयर गर्छु। संविधान बनाउने सन्दर्भमा म राष्ट्रपतिजीको बेसिकली मलाई राजनीतिक सल्लाहकार बनाएको थियो, तर परराष्ट्र पनि हेर्थेँ र त्यहाँको इन्स्टिट्युसनल अपरेटिङ प्रोसिजर, त्यहाँको भित्री त्यो के अरे कार्यवाहीको प्रक्रियाहरू के हुने, रिपोर्टिङ कसरी गर्ने, आर्काइभिङ्सहरू कसरी गर्ने भन्ने थियो। हालाकि त्यो आफ्नो कथा आफ्नै ठाउँमा छँदैछ। त्यो गर्ने क्रममा बेला बेलामा म इन्डियातिर गइरहन्थेँ, साथीभाइहरू भेट्नेदेखि लिएर राजनीतिक परामर्शकोमा। कसैले मलाई जिस्काउँथ्यो, हरिजी आप लोगों ने तो राजतन्त्र को उखाड दिया, एक संविधान बना नहीं पाए। 8-8 वर्षसम्म संविधान नबनाउँदा एक किसिमको हीनताबोध हुन्थ्यो। त्यत्रो रिसोर्सेस, कति मान्छेहरू कहाँ कहाँबाट आए, के के गरे, तपाईँ हामीले मार्टिन चौतारीकै पनि आर्काइभ रिफ्लेक्ट गर्यो भने संविधानका बारेमा कति छलफल भए। त्यो एउटा समाजले एक ठाउँ बसेर निर्धारित समयमा हामीले काम कारवाही पनि गर्न सकेको थिएनौँ। एक किसिमको फेलियरको टाइम थियो। त्यो बेलामा इन्डियाबाट जयशङ्कर, हिजो पनि एकजना साथीसँग कुरा गर्दै थिएँ, जयशङ्कर आउँछन्, उनले अलि पर लैजा भन्छन्, मधेसमा गोली चलिरहेको हुन्छ, तैपनि हामी जस्तो केही मान्छेहरूले राष्ट्रपतिज्यूलाई के भन्यो भने अब समय धेरै घर्कन दिन हुँदैन, संविधान भनेको इभल्भ हुँदै जाने हो, यसलाई प्रयोग गर्दै जाने हो, प्रयोगबाट अगाडि बढ्छ भन्ने एउटा के भन्छ पोलिटिक्स इभल्भ हुन्छ, रिभोल्युसनरी फेज सकिसक्यो भन्ने एक किसिमको आकाङ्क्षाले कन्स्टिट्युसनमा डाक्टर रामवरण यादव चाहिँ अन्य मनस्क स्थिति लिएर अझै भनिरहनु भएको छ उहाँ पब्लिकले पनि कि उहाँ गएर त्यसलाई ढोगेर गर्नुभयो। त्यसपछि इभोल्युसन हुने सन्दर्भमा हामीले के के गऱ्यौँ भन्ने हो। हामीले एकपटक आत्मसमीक्षा, अब यो आत्मालोचना भन्छ वामपन्थी ल्याङ्ग्वेजमा, आत्मसमीक्षा कसरी गर्ने हो र आत्मसमीक्षाको सबभन्दा ठुलो मैले जानेको थलो भनेको पार्लियामेन्ट हो। त्यो पार्लियामेन्टले आफ्नो रोल एन्ड रेस्पोन्सिबिलिटी एब्डिकेट गर्दैछ भन्छ, बडा स्ट्रङ शब्द प्रयोग गर्दैछु है, पार्लियामेन्टमाथि एब्डिकेट गर्दैछ। त्यो भनेको के हो भने यसरी यावक स्ट्रिटमा बाहिर भित्र सामाजिक आन्दोलनहरूबाट मानिसहरू भन्दैछन् कि संविधानले हाम्रो अपेक्षा अनुरूप काम गर्न व्यवस्थाले सकिरहेको छैन भने हेर्नुपर्ने बडी त्यो पार्लियामेन्ट थियो। त्यो पार्लियामेन्ट किन थियो भन्दैछु भने अघि मैले भने जस्तो प्रिएम्बलको पार्ट एउटा ठाउँमा छ, कन्स्टिट्युसनको लफ्टी प्रिन्सिपल्सहरू एक ठाउँमा छ, त्यसलाई कसका निम्ति हो भन्ने सेकेन्ड पार्टमा कन्स्टिट्युसनमा नागरिक भन्नाले के बुझिन्छ, को हो, कसका निम्ति हो, कस्तो किसिमको राज पोलिसी हुन्छ। थर्ड पार्टमा के भन्छ भने कस्तो किसिमको हामीलाई स्टेट इन्स्टिट्युसन्सहरू चाहिन्छ ताकि हाम्रो त्यो गोल इमेजिनेसन, कन्स्टिट्युसनल इमेजिनेसनलाई फुलफिल गर्नलाई भनेको। त्यस कारण त्यो तिनवटाको सम्बन्ध छ। त्यसमा के छ भन्दाखेरि हामीले समावेशी चाहिन्छ भनेपछि हामीले के भन्यो भने समावेशी आयोगहरू बनायौँ। तपाईँको अदालत इन्डिपेन्डेन्ट हुनेछ न्यायको निम्ति भने अदालत बनायो। यी सबै स्टेट इन्स्टिट्युसन्सहरूको वर्किङ, यिनीहरूको फङ्सनिङ, यिनीहरूमा चाहिने रिफर्मको बारेमा कुरा नगरिकन एकैचोटि संविधानको बारेमा कुरा गर्नु भनेको बडा अनौठोको विषय हो। त्यो कुनै गाह्रो कुरो पनि थिएन। हरेक वर्ष तपाईँले हरेक स्टेट इन्स्टिट्युसन्सहरू, त्यही स्टेट इन्स्टिट्युसनहरू कन्स्टिट्युसनले कल्पना गरेको व्यवस्थालाई, कन्स्टिट्युसनले कल्पना गरेको व्यवस्थाहरूलाई अथवा आफूमा भित्र राखेको चाहिँ कानुनी व्यवस्थाहरूलाई प्रयोग गर्ने संस्थाहरू हुन्। हामीले अब यो चाहिँ अब फ्री डिस्कसन गर्ने ठाउँ हो, अन्यथा नलागोस्। अदालतको बारेमा आए दिन गए दिन प्रशस्त कुरा सुनिन्छ। हरेक वर्ष सर्वोच्च अदालतले आफ्नो रिपोर्ट नेपाली राज्यलाई बुझाउँछ, सरकारलाई होइन, स्टेटलाई बुझाउँछ, राष्ट्रपतिलाई बुझाउँछ। महालेखा परीक्षक छ, बेरुजूको यत्रो चर्चा उठेको छ, त्यसलाई बुझाउँछ। पब्लिक सर्भिस कमिसन छ, पब्लिक सर्भिस कमिसनले भन्नु पर्यो कति खालको मान्छे, कति समावेशी इन्क्लुजन भयो, पब्लिकको डिमान्ड यति छ, हामीले यो गर्न सक्यौँ कि सकेनौँ भनेर उसले रिपोर्ट गर्नुपर्ने। हरेक यावत स्टेट इन्स्टिट्युसनले, मानवाधिकार आयोग छ, दलित आयोग छ, समावेशी आयोग छ, सबैले स्टेटलाई रिपोर्ट बुझाउँछ। त्यो रिपोर्टलाई हामीले 10 वर्षको रिपोर्टलाई रिभ्यू गर्ने कसले हो? एउटा एनजिओको प्रोजेक्ट लिएर, एउटा एकाडेमिक इन्स्टिट्युसनले लिएर हामी एनालिसिस त गर्न सकौँला, तर त्यसको रेस्पोन्सिबिलिटी कसको हो भने पार्लियामेन्टको हो। अनि त्यो कुराहरूमा कहाँनिर हामी कमजोरी, उनीहरूले आफ्नै वर्किङमाथि हेर्नु पर्यो, गभर्मेन्टले पनि भन्नु पर्यो कतिवटा गभर्मेन्ट आए, कतिवटा गभर्मेन्ट गए, एउटा श्वेतपत्र हामी पार्लियामेन्टमा राख्छौँ भनेर। यसकारण पार्लियामेन्टले एउटा कमिटी बनाएर, देखाउने कमिटी होइन, राम्रो कमिटी एउटा बनाएर, अल पार्टी कमिटी बनाएर तपाईँले त्यसलाई ओन गर्नु पर्यो। 10 वर्षको वर्किङ अफ अ इन्स्टिट्युसन भन्नु पर्यो। कन्स्टिट्युसन भनिहाल्दाखेरि त्यसले व्यापक ढोका खोल्न सक्छ। राजकीय संस्थाहरू र लोकतन्त्रमा हामीले गर्नुपर्ने दायित्व, पहिलो दायित्व त ती इन्स्टिट्युसन्सको, हामीले त्यो जवाफ खोजेकै छैनौँ भन्छु। सेक्टोरल खोजिरहेको छौँ। पोलिटिकल रिफर्मको कन्सर्नमा खोज्ने हो भने कन्स्टिट्युसनले प्रोभिजन गरेका ती इन्स्टिट्युसन्सहरूले के गरेको छन्? अब तपाईँले भन्नुभयो होला हामीहरूले विभिन्न सङ्घ संस्थाहरूले पनि त त्यसको लेखाजोखा गरिरहेको छन्, ठिक छ, तर पार्लियामेन्टको जवाफदेहिता खोइ त? यसकारण हरेक पोलिटिसियन्सलाई, मेम्बर अफ पार्लियामेन्टलाई भन्नु पर्यो, बाहिर गएर दुईटा पार्टी सत्तामा आउने कि जाने भन्ने नाउँमा मेरो संविधानलाई तिमीले खेलौना बनाउन पाउँदैनौ भन्नु पर्यो। त्यो कहाँबाट आइरहेछ कि दुईटा तिनवटा पार्टी अथवा बहु मिलेर त्यो कुरा गर्ने उनीहरूलाई के आएको छ भने यो हामीले नेपाली जनतालाई दिएको गिफ्ट हो। यसकारण हामी त्यही अघि मैले कन्स्टिट्युएन्ट पावर भने हामी बनाउने हौँ, यसकारण हामी भत्काउन पनि सक्छौँ भन्ने होइन। बनाइसकेपछि समस्या कहाँ हो भने त्यहाँ एकाउन्टेबिलिटी र इम्प्युनिटीको कुरा पनि छ। संविधान हामीले बनाएका हौँ, यसकारण त्यो मनस्थितिमा के छ भने हामी संविधानभन्दा माथि छौँ, परस एक्सेप्सन छ। अब कार्ल स्मिथलाई सम्झिने हो भने sovereign is the one who is exception भनेर भन्छ। पोलिटिकल लिडरसिपले, अहिलेको लिडरसिपले त्यसलाई मैले केही साथीहरूले नेताराज भनिरहनु भएको छ, त्यो एक्सेप्सन क्रिएट गर्ने कुरालाई मलाई लाग्छ त्यो नेताराजको थ्योरिटिकल फाउन्डेसन त्यो। हामीलाई कन्स्टिट्युसनले कुनै पनि हालतमा बान्दैन। कन्स्टिट्युसन त रैतीको लागि हो, जन पनि अरूका लागि हो, हाम्रा लागि होइन। हामी त दिने मान्छे हो। I think this arrogance breeds a question. यो एरोगेन्सलाई, यो म चाहिँ कन्स्टिट्युसनभन्दा पर छु, यो हामीले दिएको हो भन्ने तपाईँ हाम्रो जीवनमाथि खेलवाड गर्ने जुन प्रयास भइरहेको छ त्यो चाहिँ मलाई लाग्छ सबैभन्दा डेन्जरस पक्ष हो। हामी सानोतिनो कुरामा होइन, मेन कुरामै हामीले बोल्न सक्नुपर्छ जस्तो लाग्छ। चाहे त्यो कता कता यो अहिले नेताराज भनेर साथीहरूले एउटा क्याम्पेन चलाइरहनु भएको छ, कता कता यो नेताहरूलाई गाली गर्दा त्यो अर्को राजाको कुरा पनि भइराखेको छ कि भन्ने प्रश्न चाहिँ उठिरहेको छ। यो छैन भने को हो त? अब के लोकतन्त्र निर्विकल्प व्यवस्था हो त? नेतृत्वको सन्दर्भमा निर्विकल्प होइन, एउटा व्यवस्थाको सन्दर्भमा, एउटा सबै मान्छेलाई अटाउने सन्दर्भमा हुनसक्छ। यो तपाईँको सबैभन्दा बेस्ट सिस्टम हुनसक्छ है, चर्चिलको भनाइमा one of the best system, but डिफिकल्ट टु गभर्न भन्ने हुनसक्छ। तर के हो भने यो निर्विकल्पताको कुरा जुन गरिरहेछ, तर एकातिर के भने उनीहरूले नै संशोधनको कुरा उठिरहेको हुनाले पोसिबिलिटी त छ। तर के हो भने समस्या के हो भने यहाँ जुन कुरा भनेको छ कि भित्रबाट कि बाहिरबाट, मलाई के लाग्छ भने यदि हामीले सार्वजनिक वृत्तहरूमा बहस छोड्न जरुरी छ, तर सार्वजनिक वृत्तहरूमा भएको बहसले अराजक परिस्थिति लिएर त्यो throwing baby with the bath water, भ्युटमा नुहाइरहेको बच्चालाई फ्याँक्ने, किनभने हामी जतिको मान्छेहरूले बोल्दा जिम्मेवारीपूर्वक बोल्नुपर्ने हुन्छ। कतै मेरो आफ्नो अधिकार लय लयमा बसेर तिन गुणे यहाँसम्म आइपुग्यो भने तपाईँ के गर्नुहुन्छ? तपाईँको बोल्ने अधिकार पनि सिद्धिएर जान्छ। कहीँ न कहीँ परिधि हामीले तोक्नुपर्ने हुन्छ। म आज जुन बोलिरहेको छु, मैले जुन कुरो नेतृत्वलाई भन्न सकिरहेको छु, त्यो भोलि अर्को पक्षले सोचेकोबाट त्यो आउन सक्दैन। निषेध अझ बढी बन्देज र निषेध हुन सक्छ। शेरबहादुर यो पटक भयो, अर्को पटक होला अरे, तर ज्ञानेन्द्र ल्याउने कुराले त के गर्छ भन्दाखेरि उसको छोरालाई बनाउने काम गर्छ। हामीले कता कता त्यहाँ मिस्टेक गरिरहेको छौँ। जनताको छोरालाई ल्याउन पनि सकिन्छ, फ्याउन पनि सकिन्छ, तर राजतन्त्र जनतन्त्रको विकल्प कदापि होइन, हुन पनि सक्दैन। यसकारण बहसको जरुरी के हो भने हामीले आन्तरिक रूपमा, आन्तरिक भनेको लोकतन्त्रको परिधि यति व्यापक छ, कति आफ्नो, कति भित्र भन्ने, कति बाहिर भन्ने होइन। त्यसले गर्दाखेरि के लाग्दैछ भन्दाखेरि कि हामीले बाहिरबाट, मैले हिजो अस्ति न्युज पेपरमा पढ्दै थिएँ, संविधानमा सङ्घीयता, धर्मनिरपेक्षता, राजतन्त्र, अब कसै कसैले धर्मनिरपेक्षता त के ठुलो कुरो भएर हामी बहुसङ्ख्यक हिन्दू छौँ, यसकारण यसलाई गरिदिए हुन्थ्यो, यो गरिदिए हुन्थ्यो वालाले हुँदैन। किनभने अहिलेको जुन फाउन्डिङ प्रिन्सिपल्सहरू छ, चारवटा principle, republic, secularism, federalism, inclusivity, यो तिनवटा कुरा एकअर्कामा यसरी टाइअप छ। अब हामी सबैको अन्तरकुन्तर मनमा हो त नि, हरि शर्मा जनै लाग्छु, म ढाँट्दिनँ, देखाइदिन्छु तपाईँहरूलाई, म फ्याँक्दिनँ। किन फ्याँक्दिनँ भने मेरो सनातनी परम्परा हो। तर यो लागेको छु भन्दैमा मैले ज्ञानेन्द्रलाई टाउकोमा हिन्दू राजा बोकेर हिँड्नुपर्ने कुनै पनि आवश्यकता पनि छैन, बाध्यता पनि छैन। यसकारण तपाईँ हाम्रो एउटा लिबरल सेन्टिमेन्टमा हो त, हामी हिन्दू त हो नि, राजा ल्याएर के अरे हिन्दुत्व, हिन्दू राजा ठिकै छ, अलिअलि पर राखौँ, हिन्दू भएर आउँ, हामी सबै हिन्दू हो भन्ने बित्तिकै के हुन्छ भने हिन्दुइजम कुनै पनि हालतमा चर्च जस्तो अर्गनाइज रिलिजन होइन, इस्लाम जस्तो तपाईँको उलेमा र उसले चलाउने रिलिजन होइन, या सङ्घ जस्तो भिक्षुले चलाउने रिलिजन होइन। यो डाइभर्स छ, प्लुरल छ। यसलाई यदि तपाईँले कन्स्टिट्युसनली कुनै पोजिसन दिनुभयो भने यसले पावर खोज्छ, पावर खोज्छ भनेको मतलब यसले सेन्टर खोज्छ, सेन्टर खोज्छ भन्नुको मतलब यसले मियो खोज्छ। त्यो मियो को हुन्छ भने भूमि फिराई वंशानुगत रूपमा भएको राजतन्त्र हो। यो इन्डाइरेक्ट रूपमा तपाईँ हामीलाई कता कता धर्मनिरपेक्षताको एट्याकलाई केही त्यो इन्डियामा पनि सफ्ट हिन्दुत्व भन्छ, नेपालमा मैले त्यो शब्द पाएको छैन सफ्ट हिन्दुत्वलाई यहाँ के भन्ने, हाम्रो मैले भन्ने गर्छु लिबरल एम्बिभ्यालेन्स। हामी उदार छौँ, अरूलाई पनि स्वीकार्छौँ, हो त है, हिन्दू त हो नि, मेरो बा हिन्दू, म हिन्दू, अर्को हिन्दू, बहुसङ्ख्यक हिन्दू। अब यसो हेर्दा पनि दसैँ पनि मानेकै छ, तिहार पनि मानेकै छ। बिचरा मुसलमानले 2 दिन छुट्टी पाउँदाखेरि रिसाएका छन् यहाँका मान्छे, होइन? क्रिस्चियनले 2 दिन एउटा इस्टरमा पनि पाउँदैन क्यारे, क्रिसमसमा मात्रै पाउँछ। त्यति पनि नपुगेर यो बहुसङ्ख्यकलाई, बहुसङ्ख्यकको अहङ्कारले हामीलाई थिच्यो। लोकतन्त्र अहङ्कार सँगसँगै जानै सक्दैन। लोकतन्त्र एउटा ह्युमिलिटीको व्यवस्था हो, अर्कालाई एक्सेप्ट गर्न सक्ने व्यवस्था। किनभने तपाईँ हारेपछि अर्को पक्ष जित्न सक्छु भन्ने विश्वास पनि सिर्जना गर्ने सिस्टम प्रतिस्पर्धाको व्यवस्था हो। प्रतिस्पर्धामा सधैँभरि एउटैले जित्यो भने त्यो प्रतिस्पर्धा र खेल हुँदैन। यसकारण यदि त्यो खेलको नियमै नै के हो भने कि तपाईँ हारेपछि स्वीकार गर्न सक्ने हुनु पर्यो, जितेपछि अहङ्कार हुनु भएन। ल, अहङ्कार हुनु भएन। त्यो मानेमा चाहिँ मलाई के लाग्छ भने अहिलेको सुधार कहाँबाट हो भने भित्रबाटै हो। भित्र भनेको के हो भने लोकतन्त्र भित्रबाटै हो। लोकतन्त्रको परिधि भत्काउने किसिमबाट सर्वसत्तावादी एकाधिकार सम्पन्न किसिमको नेतृत्वको कामना पनि होइन। एकातिर जनताबाट चुनिएका हामीले जाने बुझेकै मानिसहरू राजा हुन खोज्दैछन् भन्ने कोट अनकोट हामी प्रयोग गर्दा यता कता कता राजतन्त्रको डिस्कोर्सलाई पनि हामीले सपोर्ट गरे जस्तो देखिन्छ। यसकारण त क्लियर हुनुपर्छ जस्तो मलाई लाग्छ। त्यो के हो भने सुधार कहाँबाट सम्भव छ? सुधार हाम्रो भित्र भएकै इन्स्टिट्युसन्सहरूको जवाफदेहिताको खोजीबाट छ, जवाफदेहिताको खोजीबाट छ भन्छु। त्यो खोजी कहाँबाट छ भने हरेक मेम्बर अफ पार्लियामेन्टलाई हामीले भेट्न भन्नु पर्यो, अब यो संविधानको हल्ला गर्ने होइन, तपाईँहरूको चाहिँ इभ्यालुएसन गर्नुहोस्, आफ्नो किसिमको पुनरावलोकन गर्नुहोस्, तपाईँहरू कहाँ उभिनु भएको छ, पार्लियामेन्ट्री इन्स्टिट्युसन कहाँ उभिएको छ, राजकीय संस्थाहरू भन्नाले मैले अघि नै भने संविधानले निर्धारण गरेको संस्थाहरू जसले संविधानलाई लागू गर्ने सबैभन्दा ठुलो भूमिका खेलेको छ, ती कहाँ उभिएका छन् त्यसमा हेर्न जरुरी छ। त्यसपछि भन्न पर्यो कि इलेक्सन कमिसनमा यो जरुरी छ र इलेक्सन कमिसनकै रिपोर्टमा आउनु पर्यो कि नेपालको निर्वाचन प्रणालीले यो होइन, बहुमत ल्याउन सकिँदैन, एकजनाको भएन, उनलाई लागेर हुन्छ, हामीलाई एभिडेन्स चाहियो, जनताले त्यसको के हो त भनेर खोज्नु पर्यो। मैले पनि भन्न पाउनु पर्यो। अहिले खाइपाएको नेचुरल जस्ट न्यायको सिद्धान्त अनुसार मेरो प्रतिनिधित्व खोज्न पाइँदै पाइँदैन। कसरी खोज्छन् तिनीहरूले? उनीहरूले निर्वाचन जित्न सकेनन् भनेर निर्वाचन प्रणालीमा परिवर्तन लिएर आउने होला, त्यसमा मैले भन्दिनँ कि त्यो स्फटिक छ, एकदम निर्मल छ, त्यसमा छुनै हुँदैन भने होइन। त्यसको इभ्यालुएसनको अथवा त्यसलाई रिभ्यू गर्ने आधार के हो त? कन्स्टिट्युसनलाई रिभ्यू गर्न पार्लियामेन्टले सक्छ, तर त्यो रिभ्यू किन कस्तो हुनु पर्यो भने कहाँबाट सुरु गर्ने? ब्रड प्रिन्सिपलमा कुरा गऱ्यो भने हामी कहीँ पनि पुग्दैन, it's a non compromising. तर के हो भने इन्स्टिट्युसनल वर्किङ्सहरूबाट हामी पस्यौँ भने रिफर्म पोसिबल छ भन्छु म। त्यही भएर मैले के भन्छु भने सुधार भित्रबाट कि बाहिरबाट भन्दा भित्र, तर के भने लोकतन्त्रको परिधिभित्रबाट। निषेध गर्न पाइएन सुधारका कुराहरूलाई। निर्वाचनको बेलामा व्यापक मान्छेले जब बोल्ने अधिकारको प्रयोग गर्छन्, कहिलेकाहीँ इमोसनको प्रयोग हुन्छ, कहिलेकाहीँ अप्ठ्यारो कुराहरू पनि गर्न सक्ने हुन्छन्। हामीले खुला गर्न सक्छौँ बहसलाई। राजनीतिक दलहरूले आफूभित्र बहस गरेकै छैन। कस्तो किसिमको सुधार चाहिन्छ भनेर मैले अहिलेसम्म पढेको छैन राजनीतिक दलभित्र। एकैचोटि सत्ता बनाउने सन्दर्भमा मात्रै उनीहरूले चाहिन्छ भन्छ, एउटा टास्क फोर्स बनेको छ भन्छ। आजको कान्तिपुर हेर्नुभयो भने काङ्ग्रेस चाहिँ सरकारको काम कारबाहीसँग खुसी छैन, यसकारण भत्किन लाग्यो। अब हेर्नुहोस् फेरि कुनै सम्झौता हुनसक्छ। यो के छ भने लोभी पापी मनहरू बिसेर सत्ता लम्ब्याउने कुरा हो। अर्को कुरा के भने निर्वाचन धकेल्न त कुनै पनि हालतमा पाउँदैन, चनाखो त्यहाँ पनि हुनुपर्छ। पार्टीभित्रको आन्तरिक निर्वाचन यसै पनि धकेलिराखेका छन्, ठुलो निर्वाचन चाहिँ धकल्दैनन् होला भन्ने किन लाग्छ भने अरू पनि प्रत्याशी छन्। लोकतन्त्रको ब्युटी त्यही हो। त्यहाँ सत्तामा नभएका मानिसहरूले कुनै पनि हालतमा निर्वाचन पर जान दिँदैनन्, पार्टीभित्र हारेकाले पनि दिँदैनन्, बाहिर बसेकाले पनि दिँदैनन्। यसकारण त्यो ब्युटी जुन छ कि आउने पोसिबिलिटी सम्भावना जुन छ त्यसलाई गर्न सक्नुपर्छ। जहाँसम्म संविधानको मैले सुधारको पक्ष छ, म के भन्छु भने संविधानलाई एकैचोटि यहाँ राखेर गर्ने होइन। आफूसँग भएका दस्तावेजहरूका आधारमा आजसम्मका रिपोर्ट्सहरू, हरेक इन्स्टिट्युसनको रिपोर्ट चाहिँ पार्लियामेन्टमा छ, त्यसलाई पब्लिकलाई खुला गरिदिनु पर्ने एउटा कुरा छ भने आफूले त्यसलाई निर्देशित टिओआर बनाएर गभर्मेन्टले 6 महिनाको पार्लियामेन्ट्री डिबेट, संविधानमा के खाँचो छ, हामीले के गर्न सक्यौँ, के गर्न सकेनौँ, होइन, हामीले आफैले बनाएको संविधानलाई हामी कति पालना गर्न सक्यौँ कि सकेनौँ। किनभने त्यो संविधान बनाउँदाको बखतमा प्रतिबद्धता के थियो भने अब उपरान्त हामी यो संविधानभन्दा माथि कोही छैनौँ, यो संविधान अन्तर्गत रहेर काम गर्छौँ भन्ने प्रतिबद्धताका साथ यो संविधान आएको। यदि त्यो होइन भने उनलाई मनलाई भत्काउने, मनलाई राख्ने गर्न पाइँदैन। खबरदार भन्नुपर्ने हुन्छ। धन्यवाद।